सबैले बच्चैदेखि बुढासम्मकाले जन्मदिन मनाउने प्रचलन छ। त्यो मनाएर हामीले आफ्ना इष्टमित्र डाकेर मिठो चोखो एक दिन खानु र यहाँ लिएर दिएर धेरै दिनसम्म दुःखले खानुमा धेरै फरक छ।
म सधैँ सधैँ यो नेपालमा हुँदा होस्, विदेशमा हुँदा होस्, मैले आफूले अहिले कहिलेसम्म केक काटेर पार्टी गरेको छैन।
छैन दाइ, म त आज नि केक काट्ने हो कि भन्ने सोचिरहेको थिएँ।
छैन, मैले गर्दिनँ। मेरो चाहिँ मैले त्यस्तो छैन। म सधैँ दुखी गरिब असहायकलाई एक रुपियाँ किन नहोस् दिएर उहाँहरूलाई पनि मैले खाने एक छाक चाहिँ बाँडेर खान पाए मात्रै खुसी हुने मेरो पहिलेदेखिको एउटा चलन सोच थियो।
हामी विशेष गरी ह्यान्डिक्राफ्टको सामानहरू बनाउँछौँ र त्यो सामानहरू चाहिँ हामी फुटपाथमा लगेर बेच्छौँ होइन। हामी तिन चारजना अपाङ्ग भएका व्यक्तिहरू गएर बेचेर हामी त्यो एक महिनामा पैसा सङ्कलन गरेर हामी चाहिँ यसरी दाल चामलहरू अपाङ्ग भएका व्यक्तिहरू कुनै बिरामी हुँदाखेरि उपचारहरू गर्थ्यौँ। हामीलाई सहयोग भनेको भर्खर मिडियामा हालिसकेपछि मात्र आएको छ।
हे आइपुग्यो आज पनि दुःखै सेरो फेरो, आइपुग्यो आज पनि दुःखै सेरो फेरो, दुईजनैलाई जन्मदिनको शुभकामना मेरो। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको। दाईलाई अनि युकेमा रहनुहुने भाउजू सन्जिता देउजालाई जन्मदिनको शुभकामना अनि यहाँहरूको यो काम अझै धेरै बढ्दै जाओस् भन्न चाहन्छु।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
एउटा फोटो पठाइदेऊ न।
लाउरे रोदी घर, गोङ्गोबु चोक, काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार, कालिका रोका, आशा विशी, सीताराम परियार, देवी आले, चिज गुरुङ लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। साथै नेपाली खानासँगै सेकुवाको स्वाद लिनका लागि लाउरे रोदी घरलाई सम्झिन सक्नुहुन्छ। सम्पर्क 9869796164, 9860243988, 9808001257।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। हामी एक आश्रममा आइपुगेका छौँ, जुन आश्रम एकदमै सुन्दर यस कारण पनि छ जहाँ चाहिँ अपाङ्गहरूले विभिन्न काम गर्दै आइराखेको आश्रम पनि हो र उहाँहरूको आश्रय लिने ठाउँ पनि हो। त्यति मात्र होइन, यो आश्रममा चाहिँ उहाँहरूले काम गरेको सामग्रीहरू नै बिक्री वितरण गरेर तिनै सामग्रीबाट चाहिँ उहाँहरूले आफ्नो जीवन यापन गरिराख्नु भएको रहेछ। तर दुर्भाग्य यो बेला निषेधाज्ञाको कारण उहाँहरू ठुलो सङ्कटमा फस्नुभयो, जसको कारण यति बेला खाद्यान्नको समस्या, सबै चिजको समस्या भइसकेपछि आज नेपाली गीत सङ्गीतलाई सर्वाधिक माया गर्ने, जापानमा बस्दै आइराख्नुभएका एक सफल व्यवसायी, सङ्गीत प्रेमी व्यक्तित्व र गलकोट समाज जापानको उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो, पूर्व अध्यक्ष, र जो नेपाली गीत सङ्गीतलाई आज जहाँ छ त्यो ठाउँसम्म पुर्याउन ठुलो योगदान दिँदै आइराख्नु भएको व्यक्तित्व, लोकप्रिय गायक बसन्त थापाको उहाँ अङ्कल पनि हुनुहुन्छ। एउटा खुसीको खबर, आज हामीसँग नरबहादुर थापा दाई अनि उहाँको छोरा डाक्टर पेसामा आबद्ध हुनुहुन्छ। हामीलाई एउटा खुसी किन पनि हामी छौँ भने डाक्टर आफै पनि समाजसेवी हो, धेरैको सेवामा खटिँदै आउनुभएको व्यक्ति हो र उहाँ आज राहत बाँड्नको लागि आउनुभएको छ। उहाँको बुबाको आज जन्मदिन र जन्मदिनको अवसरमा आउनुभएको हो, नरबहादुर दाईको जन्मदिन। र गायिका टिका सानुले यहाँको चाहिँ वस्तुस्थिति चाहिँ अन्तर्वार्ताको माध्यमबाट लिनुभएको थियो। सोही कारण पनि धेरैलाई सहयोग गर्ने वातावरण मिलाउनु भएको छ। टिकाजी आज हाम्रो साथमा हुनुहुन्छ। लोकप्रिय गायिका टिकाजीलाई पनि गलकोट समाजमा दाई सायद अध्यक्ष हुँदाखेरि भेटघाट पनि गर्नुभएको थियो जापानमा। आज धेरै कुराकानी हुनेछ। हामीले अपाङ्ग सेवा केन्द्र, यो अपाङ्ग सेवा केन्द्रमा चाहिँ यी खाद्यान्नहरू हस्तान्तरण गर्नेछौँ। यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फरलाई सम्झिन सक्नुहुन्छ। यो निषेधाज्ञाको समयमा पनि वेब सर्फरले धेरै अफरहरू ल्याएको छ, तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ भन्दै लाग्छु कुराकानीतर्फ। दाई, जन्मदिनको लाखौँ लाग्छु।
धेरै धेरै धन्यवाद छ तपाईँलाई।
कस्तो भइरहेछ दाई यो नेपाल बसे तपाईँको?
बसाइ त म प्रायः जसो बढी नेपालमै आइरहन्छु। यो पटक यो विषम परिस्थितिमा कोरोनाको जुन महामारी छ, यो महामारीमा एकदम एउटा लकडाउनको अवस्था छ, जनतन धनको एकदम गाह्रो अवस्था छ। मानिस जीवनोपार्जन कसरी गर्ने, बिहान बेलुकी छाक कसरी टार्ने भन्ने एकदम गाह्रो अवस्था छ। त्यस्तो अवस्थामा पनि यो महामारीले गर्दाखेरि ठुलो एउटा दुःख पीडामा हामी नेपाली जनताहरू गुज्रिरहेका छौँ। म यो देखिरहेको छु। त्यस अर्थमा पनि नेपालको बसाइ त्यति राम्रो सुखमय चाहिँ छैन भन्न चाहन्छु मैले।
टिकाजी, तपाईँले नै सुरु गर्नुभएको अभियान भनौँ न, यहाँ तपाईँले एउटा अन्तर्वार्ता लिइसकेपछि मैले नरबहादुर दाईलाई यस्तो छ है अवस्था भन्ने बित्तिकै दाईको मन एकाएक यतैतिर आयो भनौँ, अनि यहाँ सामाजिक कामका लागि दाई खटिनु भएको छ जन्मदिन जस्तो दिनमा पनि। के भन्नुहुन्छ आज तपाईँको कारण यति धेरै को पेटमा भनौँ न अन्न पर्दैछ, उहाँहरू भोको बस्नु पर्यो?
सबैभन्दा पहिले त नरदाईलाई ह्याप्पी बर्थडे टु you होइन, जन्मदिनको धेरै धेरै शुभकामना छ। यहाँका यस्तै सामाजिक कार्यहरू अझ धेरै फराकिलो बन्दै जाउन्, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र रह्यो कुरा यो संस्था जुन अपाङ्ग सेवा केन्द्र केही समय अगाडि मात्रै मैले पनि थाहा पाएको होइन, अनि उहाँहरूले चाहिँ आफैले बनाएका फुलहरू, पर्सहरू, अनि त्यो के अरे I love युको चित्रहरू होइन, मैले त्यो तिनीहरू कुसनहरू बनाएर बेच्नु हुँदो रहेछ र बेचेर जेनतेन घर परिवार सँगसँगै अब 22 जना हुनुहुँदो रहेछ उहाँहरू चाहिँ। उहाँहरूले यसरी नै आफूहरूलाई व्यवस्थापन गर्ने आउनुभएको र अहिले चाहिँ यो लकडाउनले गर्दाखेरि धेरै नै गाह्रो अवस्था छ भन्ने थाहा पाइसकेपछि अस्ति माता तीर्थ औँसीको अघिल्लो दिन म आदरणीय दिदी चञ्चलाको कारणले गर्दाखेरि यहाँ आइपुगेको थिएँ र आइसकेपछि मैले त्यति धेरै अब हजुरहरूले जस्तो सिस्टमले अन्तर्वार्ता लिन सकिनँ होला सायद होइन, भिडियो धेरै नगए पनि जे होस् उहाँहरूलाई खोज्ने दर्शक श्रोताहरू चाहिँ बिस्तारै बिस्तारै बढ्दै हुनुहुन्छ, धेरै खुसी लागेको छ। र आज आदरणीय दाई नरदाईको यो जन्मदिनको अवसरमा डाक्टर साहब नवीन थापाज्यू पनि आफै यहाँ उपस्थित हुनुभएको छ। म एकदमै खुसी भएको छु। उहाँलाई पनि धेरै धेरै धन्यवाद यो अभियानमा जोडिनु भयो र अब चाहिँ हामी अलिकति भए पनि केही अलिकति भए पनि होलो भएको महसुस गरेको छु मैले चाहिँ।
डाक्टर नवीन थापा दाई पनि हुनुहुन्छ, मैले अब दाई नै भनेर सम्बोधन गरेँ एक हिसाबले, उहाँ डाक्टर भएको हिसाबले पनि। डाक्टर साहब स्वागत।
नमस्ते।
यो आज विशेषतः बुबाको जन्मदिन होइन, तपाईँ नेपालमा हुँदाखेरि बुबाको जन्मदिन चाहिँ एकदम स्पेसल बनाइदिनुहुन्थ्यो रहेछ।
खास बर्थडे त पहिला नै भइरहेको थियो बुवाको। बुवा यहाँ नहुँदा पनि म यहाँ हुँदाखेरि हामी जोरपाटीमा नि यस्तो अपाङ्गालय छ, हामी त्यहाँ गएर खानेकुराहरू बाँड्ने चाहिँ गर्थ्यौँ पहिलादेखि नै।
अब बुवाको जन्मदिन स्पेसल यहाँ भयो, मैले तपाईँलाई चाहिँ अघि नै पनि एउटा सम्बोधन गर्दै गर्दाखेरि तपाईँ आफै पनि सामाजिक काममा हुनुहुन्छ, धेरैको ज्यान बचाउनु भएको। यो कोभिडमा त तपाईँ जुन देशमा बस्नुभयो त्यो देश सबैभन्दा बढी थलिएको देश पनि हो होइन?
म युकेबाट आएको खास धेरै त भएको छैन, एक महिना जति हुन लाग्यो। खासमा फर्किनु पर्ने थियो, प्लेन अड्किएर मात्र अहिले हो, प्लेनहरू चलेको छैन, त्यस कारणले म चाहिँ जान नपाएको हो। तर मैले त्योभन्दा अगाडि चाहिँ नेपालमै बसेर काम गरेँ हो।
ए भनेको नेपालको कोभिड बिरामीहरूलाई पनि तपाईँले हेर्नु।
फर्स्ट वेभको बेला म यहीँ नेपालमै थिएँ, म चिरायुमा काम गरेको थिएँ पहिला।
युके चाहिँ अबको लट चाहिँ तपाईँ युके हो?
हजुर, युके गएको 8 महिना भयो, छुट्टीमा आएको थिएँ।
त्यहाँ चाहिँ कस्तो थियो कोभिडको बिरामीहरूलाई कतिको सहज हुँदो रहेछ हेर्नका लागि?
हेल्थ केयर सिस्टम राम्रो छ यहाँको भन्दा धेरै राम्रो छ।
त्यहाँ चाहिँ जो सबै सिस्टमेटिक हुन्छ।
हजुर, सिस्टमेटिक एकदम धेरै नै।
नेपालमा चाहिँ छरपष्ट को कोभिड हो को सत्य बिरामी हो भन्ने।
हजुर, त्यो चाहिँ अलि भन्दाखेरि चाहिँ अब नराम्रो नै लाग्छ, तर नेपालमा चाहिँ अलि पेसेन्ट केयर चाहिँ राम्रो छैन।
आज कोभिड यस्तो महामारीमा पनि तपाईँ यो सामाजिक दूरी कायम गरेर बुवाको जन्मदिनमा जोडिनु भएको छ भनौँ न। जन्म दिने बुबा जन्म दिने आमाभन्दा ठुलो यो संसारमा जति नै ठुलो कुरा गरे पनि कोही हुँदैन भनेर हामी बयान गर्छौँ। तपाईँको लागि तपाईँको भगवान्को आज जन्मदिन भनौँ न, भगवान्को जन्मदिन यति धेरै बालबालिका नभएर उहाँहरूको उमेर युवा अवस्थामै हुनुहुन्छ र उहाँहरूलाई सामाजिक काममा निहित गर्दै हुनुहुन्छ। यो दिनलाई कसरी सम्झिनुहुन्छ विशेष?
उहाँहरूलाई सहयोगको खाँचो थियो, बुवाको थ्रु चाहिँ उहाँले सहयोग पाउनुभयो। अब त्यो यादगार चाहिँ यादगार नै रहन्छ दिन।
बुवाको जन्मदिन कस्तो हुन्थ्यो अरू बेला चाहिँ? यो सामाजिक कामभन्दा अगाडिको कुरा सम्झौँ न, जब बुवा गाउँमा हुनुहुन्थ्यो या त्यस्तो समय।
पहिला पहिला बर्थडेमा पनि हामी बुवा नभएको बेलामा पनि बुवाले चाहिँ पैसा डोनेट गर्नेदेखि लिएर खानाहरू चाहिँ पहिलेदेखि नै गर्नुहुन्थ्यो। यो फर्स्ट टाइम चाहिँ होइन यो।
ए भनेको बुवाको जन्मदिन थाहा भएदेखि नै सामाजिक काममै हुन्थ्यो।
म एमबिबिएस पढ्न थालेदेखि नै त्यो एउटा अपाङ्गालय छ जोरपाटीमा, हामी त्यहाँ गइरहेको थियो एभ्री इयरली। मम्मीको बर्थडे, मेरो बर्थडे, बाबाको बर्थडे एभ्री टाइम हामी जान्थ्यौँ।
यो एउटा मैले चाहिँ धेरैलाई सामाजिक सन्देश होस् भनेरै अलिकति बढी नै कुराकानी गरेँ नवीन सरसँग होइन। मैले दाइलाई जस्तो सोध्न मन लागेको, टिका थापा भाउजूको नाम होइन, टिका थापा भाउजू पनि प्रायः हेरिराख्नुहुन्छ हामीलाई,
हो, एकदम तपाईँको प्रोग्राम उनले मैले भन्दा बढी नितान्त हेरिरहन्छन्।
त्यो हिसाबले पनि आज भाउजू आउनु भएन तैपनि यहीँबाट सम्झेका छौँ। भाउजूले चाहिँ कतिको यो सामाजिक कामलाई कतिको रुचाउनुहुन्छ?
एकदम भाउजूले नरुचाएको भए, मेरो परिवारको साथ सहयोग नभएको भए म सामाजिक यो कार्यमा यसरी मैले मनलाई गर्न सक्ने थिएन होला, मैले सके पनि गर्न सक्ने थिएन होला। मेरो श्रीमती, मेरा छोराहरू सबैको साथ सपोर्टले गर्दाखेरि नै म आफूले भनेको ठाउँमा र आफूले चाहेको ठाउँमा पुग्न सकेको छु। यही नै मेरो एउटा खुसीको कुरा हो।
तपाईँको भतिज होइन बसन्त थापा आज नेपाली गीत सङ्गीतको शिखर व्यक्तित्वको रूपमा, सिर्जनाको हिसाबले नम्बर 1 सर्जकको रूपमा, गायनको हिसाबले पनि नम्बर 1 गायककै रूपमा अहिले पछिल्लो समय रुचि राखिराखेको व्यक्ति होइन। त्यस्तो व्यक्तिको म काका बाउ भन्दा चाहिँ कति गर्व लाग्छ दाइ?
गर्व लाग्छ एकदम। मेरो आदरणीय दाई दलबहादुर थापाको छोरा बसन्त थापा हुन्। हामीले हाम्रो एउटा परिवारबाट हाम्रो परिवारको एउटा हिस्सा त्यो स्थानमा पुग्दै गर्दाखेरि त अब एउटा आम मान्छेलाई एकदम गर्वको कुरा त लाग्ने स्वाभाविक।
दुर्गेश थापा पनि तपाईँको भतिजै हो नि होइन?
दुर्गेश थापा पनि मेरो भतिजी पर्छ। हामी बसन्त र दुर्गेश म लगभग एउटै, हामी 13 दिनै दाजुभाइ हो।
त्यो हिसाबले चाहिँ गलकोटको एउटा नाम राखेका छन् होइन,
र एकदम गलकोटको नाम एकदम धेरै विष्णु खत्री, श्रीकृष्ण मल्ल लगायत अब धेरै कलाकारहरू हुनुहुन्छ त्यहाँ।
विष्णु खत्री उहाँ तिनजना होइन,
जुनाश्री, अब यो हाम्रो के भन्छ देवी घरती बहिनी लगायत धेरै धेरै कलाकार हुनुहुन्छ। सायद अब उहाँहरूको नाम मैले लिन चाहिँ अलिकति ठ्याक्क मुखमा आएन, धेरै हुनुहुन्छ। जस थानेश्वर गौतम होइन, थानेश्वर गौतम लगायतको धेरै राष्ट्रिय स्तरका कलाकारहरू हुनुहुन्छ।
जति हुनुहुन्छ आफ्नो प्रिय लाग्छ। टिकाजी, अब जे भयो नि एउटा मन त नेपालीकै हो नि त होइन, जहाँको जति भेगीय हिसाबले कुरा आए पनि आज यो ठाउँमा तपाईँले पनि सहयोग जुटाएर आउनु भएको छ।
विशेष गरेर होइन कमल सरलाई धेरै धेरै धन्यवाद छ। यो अप्ठ्यारो परिस्थितिमा सहकार्य गर्दै अघि बढ्न पाएको छु, एकदमै धन्यवाद। र अहिले आज एकदमै राम्रा राम्रा मान्छेको जन्मदिन रहेछ होइन, जस्तै अब दाई भइहाल्नुभयो, यति फराकिलो दिल, त्यसै गरेर युकेमा बस्ने आदरणीय दाजु गोरख खत्री, गोरख कार्की हुनुहुन्छ, उहाँको धर्मपत्नी आदरणीय भाउजू सन्जिता देउजाको पनि आज जन्मदिन हो के। त्यस कारणले उहाँहरूले चाहिँ हरेक ठाउँमा मैले केही फेसबुकमा हालु अथवा भिडियो हालु अथवा हजुरले देखाएका जसुकैले देखाएका समस्याहरूमा उहाँहरूले धेरै नभए पनि जहिले पनि के निरन्तर दिनु नै ठुलो कुरा हो होइन। उहाँहरूले आज पनि यो संस्थाको लागि 5000 बराबरको खाद्यान्न किनेर लैदिनु बहिनी भन्नुभएको थियो। त्यही भएर चाहिँ मैले हजुरलाई भने झन् ठ्याक्क आज दाईको पनि जन्मदिन रहेछ, त्यही भएर म आदरणीय भाउजू सन्जिता र दाई नरदाईलाई फेरि पनि जन्मदिनको शुभकामना दिन चाहन्छु। र यसरी नै होइन हामीले अब जन्मदिन मनाउने धेरै प्रचलन बढिरहेछ अहिले त, सबैले बच्चैदेखि बुढासम्मकाले जन्मदिन मनाउने प्रचलन छ। त्यो मनाएर हामीले आफ्ना इष्टमित्र डाकेर मिठो चोखो एक दिन खानु र यहाँ लिएर दिएर धेरै दिनसम्म दुःखले खानुमा धेरै फरक छ होइन, धेरै अन्तर छ। त्यस कारणले यस्तै जन्मदिन पर्ने, जन्मदिन मनाउन चाहनुहुनेहरूले चाहिँ यहाँ आएर धेरै थोरै सहयोग गरिदिनुको लागि धेरै अनुरोध गर्न चाहन्छु।
म यहाँ आश्रमको मुख्य व्यक्तिसँग कुरा गर्छु जसले चाहिँ यो आश्रमलाई एकदम ह्यान्डल गरिरहनु भएको छ। तपाईँ नै हुनुहुन्छ यहाँको मुख्य व्यक्ति, नाम भनिदिनु त।
होइन सर, नमस्ते। मेरो नाम चन्द्रबहादुर खत्री, म अपाङ्ग सेवा केन्द्रको चेयरम्यान सर।
कतिको सजिलो छ उहाँहरूलाई, आफू पनि अपाङ्ग भएको हिसाबले उहाँहरूलाई चाहिँ पाल्नलाई या सहज गराउनलाई?
होइन सर, हामीलाई धेरै गाह्रो छ सर। किन भन्दाखेरि हामी अपाङ्ग भनेको व्यक्ति एउटा अपहेलना हो। म पनि गाउँबाट एकदम मेरो सानोमै मम्मी बित्नु भएको छ र म पनि राम्रोसँग पढ्न नपाएर चाहिँ म काठमाडौँ आएको हो होइन। मलाई धेरै गाह्रो भएर म यस्तै बाटोमा बसेर फुटपाथमा बेचेर पानीहरू पनि बेचेँ र मलाई हामी अपाङ्ग भएको व्यक्तिहरूलाई धेरै गाह्रो छ सर।
अहिले पनि तपाईँहरूले निर्माण गर्नुभएको सामग्रीहरू बिक्री हुनु
हजुर, अहिले पनि हाम्रो यो सामानहरू बिक्री नभएको कारणले नै मैले टिका दिदीलाई पनि बोलाएको थिएँ।
ए नत्र तपाईँहरूले कहीँबाट सहयोग आउन थियो, आफैले मिलाउनु?
उहाँले हाम्रो सहयोग भनेको कहीँबाट पनि छैन सर। हामीले विशेष गरी यो सामान भनेको एक बोरा दाल र एक बाक्सा तेल आउँछ। त्यसो भने हामीसँग सहयोग भनेको कहीँबाट पनि छैन सर। हामी आफै सामान बनाउने, लगेर फुटपाथमा बेच्ने होइन सर।
त्यो एक बोरा चामल र ऊ चाहिँ सरकारले दिन्छ,
सरकारले होइन सर, व्यक्तिले, एउटा किराना पसल, एउटा बसन्त सर भन्ने हुनुहुन्छ, उहाँ चाहिँ एउटा होलसेल पसल चलाउनुहुन्छ होइन। अनि उहाँबाट नै चाहिँ हामीले एक बोरा दाल र एक बाक्सा तेल आउँछ सर, महिना पछि आउँछ।
महिनै पछि आउँछ।
अरू हामीलाई सहयोग भनेको कहीँबाट पनि छैन।
फर्स्ट टाइम हो यसरी हामी टिकाजी मात्रै हो फर्स्ट टाइम आउनुभएको पहिला।
विशेष गरी हाम्रो कलाकार हुने टिका दिदी आउनुभएको थियो पहिले नै, त्यसपछि आएर हाम्रो एउटा भिडियो बनाउनु भयो। अस्ति भर्खर पनि एकजना बाहिरबाट पनि फोन गर्नुभएको थियो, धेरै यो संस्थामा समस्या छ, अहिले पनि समस्या छ। अहिले चाहिँ भिडियो हालिसकेपछि अहिले भर्खर लायन्स क्लबहरू आएर हामीलाई सहयोग गर्नुभयो होइन। हामीलाई धेरै गाह्रो छ, हामी जस्तो अपाङ्ग भएको व्यक्तिहरू बाहिर निस्केर जान सक्दैनौँ। हामी एउटा कस्तो भन्दाखेरि हामीलाई अर्को रोग उत्पन्न हुन्छ, त्यस कारणले हामी भित्रै बसेर काम गरिरहेको छौँ।
यहाँ कतिजना हुनुहुन्छ
हामी यहाँ 22 जना अपाङ्गहरू छौँ।
तपाईँहरूको? सामान अहिले एक थोपै बिक्री भएको
हाम्रो सामान बिक्री भएको छैन सर। हामी विशेष गरी ह्यान्डिक्राफ्टको सामानहरू बनाउँछौँ र त्यो सामानहरू चाहिँ हामी फुटपाथमा लगेर बेच्छौँ होइन। हामी 3-4 जना अपाङ्ग भएका व्यक्तिहरू गएर बेचेर हामी त्यो एक महिनामा पैसा सङ्कलन गरेर हामी चाहिँ यसरी दाल चामलहरू अपाङ्ग भएका व्यक्तिहरू कुनै बिरामी हुँदाखेरि उपचारहरू गर्थ्यौँ। हामीलाई सहयोग भनेको भर्खर मिडियामा हालिसकेपछि मात्र आएको सर।
हेर्नुहुन्थ्यो लाली।
हजुर, लालीगुराँस एकदम हेर्थेँ सर होइन, ठाउँ ठाउँमा गएको म हेरिरहेको थिएँ। विशेष गरी हाम्रो संस्थामा चाहिँ धेरै गाह्रो छ सर, अहिले पनि गाह्रो छ।
आज नरबहादुर दाईको जन्मदिन होइन, यो एकदम सुवर्ण दिन पनि हो होइन। यता डाक्टर साहब आउनु भएको छ, नवीन सर होइन, उहाँहरू जस्तो व्यक्ति आएर तपाईँलाई सहयोग गर्दै गर्दा के भन्नु?
उहाँहरूलाई बर्थडेको शुभकामना होइन, अझै फुल्दै जाओस्, वृद्धि हुँदै जान सकेको होस्। हाम्रो अपाङ्ग सेवा केन्द्रमा यसरी आएर यसरी खाद्यान्न लगभग एक महिनाको लागि यसरी पुग्ने दिनुभएको छ।
यतिले पुग्छ एक महिनालाई?
एक महिनालाई पुग्छ सर, हाम्रो एक महिनालाई 8 बोरा लाग्छ होइन। हामीलाई चाहिँ एक महिनालाई 8 बोरा लाग्छ र पुग्छ। उहाँहरूलाई विशेष गरी जन्मदिनको धेरै धेरै शुभकामना र नवीन सरलाई पनि धेरै धेरै धन्यवाद दिन्छु म।
उहाँहरू जस्तो व्यक्तिले तपाईँहरूलाई सपोर्ट गर्नुभएको छ है।
हजुर, सबभन्दा हामीलाई त नेपाली दाजुभाइले नै सपोर्ट गरिराख्नु भएको छ होइन, उहाँहरूलाई धेरै धन्यवाद दिन्छौँ।
ओके, तपाईँहरू यहाँ बस्नु भएको कति भयो?
5 वर्ष भयो म आएको।
5 वर्ष भयो है। अनि तपाईँ कति भयो?
मलाई 3 वर्ष भयो।
नेपाली जान्नुहुन्न उहाँले?
जान्छ।
तपाईँहरू सबै एकै ठाउँको हुनुहुन्छ कि फरक फरक?
फरक फरक ठाउँ। फरक।
सबै नेपालको केही भेगहरू? तपाईँ चाहिँ कुन जिल्लाबाट?
हजुर, म चाहिँ दोलखा जिरीबाट सर, दोलखा जिरी पुरानो गाउँबाट। हामी चाहिँ एकदम दुर्गम दुर्गम ठाउँको व्यक्तिहरू छौँ। हामी सबैजना होलसेलमा गाउँमा दुःख पाएर चाहिँ हामी यस ठाउँमा अपाङ्ग सेवा केन्द्र स्थापना गरेर चाहिँ हामीले बसेको हौँ। यो संस्था चाहिँ 2070 सालमा स्थापना गरेको छ।
म फेरि यतै आउँछु, दाईहरूसँग थोरै कुरा गर्छु। यहाँ झन्डै दाईले पनि आफ्नो तर्फबाट 14-15 हजारभन्दा बढी मूल्यको सामग्रीहरू ल्याउनु भएको छ, टिकाजीले 5,000भन्दा बढीको। यो एक हिसाबले भन्ने हो भने सामाजिक काम आर्थिक रूपमा नजोड्नु भन्छन्, त्यही भएर पनि हामीले चाहिँ सामग्री नै किनेर दिइरहेछ हामीलाई।
त्यही त, मलाई सबभन्दा पहिला कमलजी यहाँ मार्फत सञ्चालन हिमालय होइन .com हृदयदेखि धन्यवाद दिन चाहन्छु। र टिका बहिनी जो एउटा कलाकार क्षेत्रमा एकदम उच्च स्थान प्राप्त गर्न सफल हुनुभएको छ, उहाँ मार्फत हामी यहाँ आउन पाइयो। त उहाँले चाहिँ तपाईँलाई फलो गर्नुभयो। टिका बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मेरो एउटा जन्मदिन परेको अवसरमा म सधैँ सधैँ यो नेपालमा हुँदा होस् विदेशमा हुँदा होस्, मैले आफूले अहिले कहिलेसम्म केक काटेर पार्टी गरेको छैन, मैले गर्दिनँ।
छैन दाइ, म त आज नि केक काट्ने हो कि भन्ने सोचिरहेको थिएँ।
मेरो चाहिँ मैले त्यस्तो छैन। म सधैँ दुखी गरिब असहायकलाई एक रुपियाँ किन नहोस् दिएर उहाँहरूलाई पनि मैले खाने एक छाक चाहिँ बाँडेर खान पाए मात्रै खुसी हुने मेरो पहिलेदेखिको एउटा चलन सोच थियो। त्यस्तै आज बिहान पनि मैले हजुरलाई एकपटक फोन गरेको थिएँ। त्यसपछि एउटा अर्को संस्था मार्फत कुरा आयो र उहाँ हाम्रो टिममा गएर त्यहाँनिर पनि झन्डै 200-300 400-500 कतिजनालाई पर डे खाना खुवाउनु हुँदो रहेछ।
हाम्रो टिममा जानुभयो।
एक दिन बराबरको ल खाना खुवाउनुहोस् भनेर त्यो केही सहयोग गरेर म यता आएको छु। यहाँ आउँदै गर्दाखेरि यो एउटा अपाङ्ग आश्रम जहाँ अहिले राज्यको स्रोत पुग्न सकेको छैन, एनजिओ आइएनजिओ धेरै छन् नेपालमा, त्यस्तो सङ्घ संस्थाहरू यहाँ चाहिँ पुग्न नसकेको अवस्था देखेँ। त्यस्तै समाजसेवकहरू पनि नेपालमा कमी चाहिँ हुनुहुन्न, धेरै समाजसेवकहरू हुनुहुन्छ। उहाँहरूको पनि यहाँ पहुँच नपुगेको हाम्रा साथीहरूबाट यो कुरा थाहा हुन पायो। यस्तै पाउँदाखेरि यस्तो ठाउँमा आएर मैले सानो सहयोग केही 2-4 दिनको लागि यहाँहरूलाई एउटा खानाको सामान लिएर आएर दिन पाउँदाखेरि म अत्यन्तै खुसी भएको छु। पूर्ण कमलजीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यही च्यानल मार्फत म के भन्न चाहन्छु भने हामी समाजसेवकहरू जुनसुकै ठाउँमा भए पनि हामीले जहाँ समस्या छ, जहाँ सहयोगको भावना पुग्न सकेको छैन, सहयोगी हात पुग्न सकेको छैन, त्यो ठाउँमा चाहे काठमाडौँ मात्रै नभएर काठमाडौँदेखि बाहिरको एकदम दुर्गम ठाउँमा पनि पुग्न सक्नुपर्छ। सहयोगी मनहरू, सहयोगी हातहरू त्यहाँसम्म बाँड्न पुग्न सकियो भने हाम्रा असहायक मित्रहरू जो दुःख पीडामा हुनुहुन्छ उहाँहरूको पनि एक छाक र मिठो चोखो खाना पाउनुहुनेछ भन्ने आशा पनि राख्दछु। फेरि पनि यहाँलाई धन्यवाद दिँदै यस्ता दिन फेरि पनि आउन्, फेरि पनि यो स्थानमा हामी आउन पाइयोस् भन्ने आशा पनि राख्दछु।
टिकाजी, अब दाइको जन्मदिन सँगै हाम्रो प्रवासमा रहनुहुने दिदीको पनि जन्मदिन होइन, उहाँलाई चाहिँ समर्पित गरेर एउटा एक टुक्का तपाईँलाई मनपर्ने कुनै गीतबाट शुभकामना।
ल है त। यो गीत चाहिँ मिलन लामा दाईको गीत माझी दाई पोखरा, त्यसैमा एक टुक्का गाउँछु है त। हे आइपुग्यो आज पनि दुःखै सेरो फेरो, आइपुग्यो आज पनि दुःखै सेरो फेरो, दुईजनैलाई जन्मदिनको शुभकामना मेरो, माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको, ए लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको। फेरि पनि दाईलाई अनि युकेमा रहनुहुने भाउजू सन्जिता देउजालाई जन्मदिनको शुभकामना, अनि यहाँहरूको यो काम अझै धेरै बढ्दै जाओस् भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। अन्तिममा डाक्टर साहबसँग मैले थोरै यो अनुभव चाहिँ साटौँ न। यति बेला धेरै दर्शकहरू कोभिडको बिरामी हुनुहुन्छ, घरमा बसेर हेरिराख्नु पनि भएको होला। कोभिडको बिरामीहरूलाई पनि केही सन्देश होस्, किनभने तपाईँ कोभिडको बिरामीको पनि उपचार गरेर आउनुभएको व्यक्ति। नेपालमा यो अहिले पछिल्लो यो दोस्रो चरणको कोभिडले यति धेरै थलिएको छ, त्यो दृश्यहरू देख्दा मन भक्कानिन डाक्टर साहब?
हामी हस्पिटलमा काम गर्नेले अब के कोभिड के हामीलाई सबैको नर्मल लाग्छ होइन, तर अब कोभिड बिरामी चाहिँ अब बढ्दैछन् उहाँहरूको। अब मैले हस्पिटल यहाँ त काम त गर्दिनँ, तर न्युज अनुसार चाहिँ अब अक्सिजनहरू नपाउने, मेडिसिन नपाउने, बेड नपाउने समस्या चाहिँ राम्रो भएन। यो चाहिँ खास देशले नै हेर्नुपर्ने हो। हस्पिटल त अब डक्टर नर्सहरूले आफ्नो काम गरिरहेका छन्, अब हस्पिटलमा अक्सिजनै छैन भने डक्टरहरूले गर्न सक्ने केही पनि छैन त्यसमा। त्यो भनेको मान्छेले आफ्नो लागि आफैले गर्नुपर्छ, अलिकति सोसियल डिस्टेन्सिङ गर्ने, मास्क लगाउने, घरभित्रै बस्ने।
तपाईँ युकेमा हुँदाखेरि नि युकेमा यस्तो एउटा भेरिएन्ट आइथ्यो होइन, त्यो बेलामा पनि त्यहाँ मान्छेहरू एकदम धेरै हुन्छ नि मृत्यु भएको खबरहरू आउने, त्यहाँको चाहिँ त्यो अवस्था कस्तो थियो तपाईँ बसिन्जेल?
त्यहाँ
नेपालमा जस्तै थियो भयावह?
4-5 महिना लामो समयसम्म लकडाउन गर्यो सरकारले। अनि लकडाउन चाहिँ उनीहरूले स्टेप बाई स्टेप लकडाउन खोल्दै गयो। अहिले मे 17बाट अनि बल्ल फुल ओपन भएछ। नत्र म नेपाल आउने बेरसम्म चाहिँ लन्डनमा पनि लकडाउनै थियो। र हस्पिटलहरूमा चाहिँ अब बिरामीहरू नर्मल बिरामीहरू पनि आउँथ्यो, तर उनीहरूले चाहिँ कसरी म्यानेज गर्यो भन्दाखेरि अब कोभिडको लागि भनेर छुट्टै हस्पिटल बनाउने, छुट्टै वार्ड बनाउने, म्यान पावरको लागि भनेको तपाईँको अब इलेक्टिभ केसेसहरू बन्द गरेर त्यहाँ भएको नर्सहरूलाई कोभिड वार्डमा सारिदियो। यो म्यानेज चाहिँ राम्रोसँग गर्यो भन्नु पऱ्यो। त्यहाँ नेपालमा पनि छ होला, किनभने मैले यहाँको हस्पिटलमा अहिले काम नगरेको कारणले त्यहाँको अहिलेको करेन्ट स्ट्याटस कस्तो छ त्यो त मलाई थाहा भएन।
नेपालमा चाहिँ त्यो म्यानेज भयो, पहिला त थिएन नि त तपाईँहरूमा।
म हुँदाखेरि चाहिँ त्यो बेलामा कोभिड बिरामी खासै धेरै थिएन काठमाडौँमा, जुन अहिले भएको छ। त्यो बेलामा अक्सिजनको बेडको समस्या पनि थिएन, जुन अहिले त अब अक्सिजनै नपाएर मान्छेहरू मरिरहेको अवस्था छ। त्यो सुन्दाखेरि र टिभीमा न्युज हेर्दाखेरि चाहिँ नराम्रै लाग्छ।
अब यो सुधार गर्नलाई सम्बन्धित निकायहरूले कस्तो भूमिका खेल्दा हुन्छ? तपाईँले यसको अलिकति बढी शिक्षा ल्याएको हिसाबले पनि उहाँहरूलाई या के के अब सम्बन्धित निकायले त खेल्ने भूमिका होला, आम नेपालीहरूले कस्तो भूमिका खेल्यो भने कम हुन्छ?
मान्छे आफैले सोसल डिस्टेन्सिङ गर्ने, घरमै बस्ने, सिम्टम देखियो भने चाहिँ सेल्फ आइसोलेट गर्ने।
तर अहिले हामीले देख्यौँ नि दाइ, कति बजार पनि कति खुलेको छ होइन, सडकमा कति गाडी जामै भएर आएको हामी।
अब त्यसको लागि चाहिँ अब निकायबाटै नै आज अथवा हिजो सायद मैले न्युजमा सुनेको थिएँ कि अब स्ट्रिक्ट अझ योभन्दा अझ स्ट्रिक्ट लकडाउन गर्ने। अब बिहान बिहान चाहिँ मान्छेहरू अलिक भिडभाड अलि चाहिने भन्दा बढी नै छ। त्यसलाई चाहिँ कसरी हुन्छ सरकारले अलिकति न्यून कम गर्दै जानुपर्छ।
त्यो भयो भने
त्यो भयो भने चाहिँ कोभिड अलिक कम हुन्छ होला। तर हिजो अस्तिको रेट अनुसार त घटिरहेको छ। अन्त डेथ रेट अझ स्टिल 150 प्लसै छ जस्तो लाग्थ्यो, हिजो 170 कति थियो। तर एक हप्ता अगाडिको भन्दा चाहिँ अहिले चाहिँ अलि अवस्था सुध्रिएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, यो महत्त्वपूर्ण समय र साथका लागि धेरै धेरै धन्यवाद नरबहादुर दाईलाई। फेरि पनि जन्मदिनको लाखौँ लाख शुभकामना दाई। यस्तै सदा जीवनभर सामाजिक काममै बितोस्। टिकाजीले जहिले नै भन्नुहुन्छ नि, दानीलाई कहिले हानि हुन्न भन्ने टिकाजीको यो शब्द सापटीले जीवनमा जसले दान गर्छ त्यसलाई सफल हुन्छ भन्ने उदाहरणहरू पनि छ। यो सधैँ रहिरहोस्।
धन्यवाद।